स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। हाम्रो आज यो त्यो तालो हात्तीको हिजो पानी परेको थियो कति धेरै, अनि आज त्यो नगर्ने गाह्रो नलगाउने भन्ने सोच्थेँ, बट मिस्त्री आउनुभयो दुईवटा, गाह्रो लगाउनु पऱ्यो। अनि चाहिँ हामीलाई चाहिँ ल्याइदिनु भयो कि प्याजको पत्ता, प्याज के भन्छ लिएर आउनुभयो। देखाउनै मिल्दैन मलाई, कसरी देखाउनु एकछिन है। यति धेरै ल्याउनु भयो दियोसँगै के जरैसँगै सब उखलेर यति धेरै खाने भनेर खाना यहीँ खानुहुन्छ नि त, सुक्खा भनेको र काम गरेको। अनि हामीले खाना दिन्छौँ कि टिठालेको, अनि त्यसले चाहिँ तरकारीहरू लिएर आउनुहुन्छ कि कहिले। अस्ति पुदिना लिएर आउनुभएको थियो, अलि अस्ति भान्टा लिएर आउनुभएको थियो, आज फेरि यसले मिसकल हान्ने
त्यो एनसेलको त्यो मान्छेले फोन गर्नु त
किन एनसेलको मान्छेलाई फोन गरेर मैले किन थर्काउने?
पैसा काटिदिन्छ कि मेरो सिमबाट।
फोन हान्नु न, 905 हो,
905 मा हान्नु,
दुईवटा जिरो है,
9005 हो त्यो, 905
905 हो कि 9005 हो, म त 905 भन्छु र। त्यो अर्को रुवा हेर नि त। अङ्कल अङ्कल तपाईँले ल्याउनु भयो त्यो प्याजको पत्ता? सबै उखालेर ल्याउनु भयो क्या? सबै उखालेर ल्याउनु भयो त्यहाँ?
प्याज नै हाल्दा प्याजसँग लिनु।
पत्ता किन खानु? तरकारी खानु ल्याउनु भयो?
तलैबाट उखाल्नु
जहिले ल्याउनुहुन्छ नि।
हो, तिमी पनि हाँस्यो।
लिउन् त, मै उचाल्छु चाट्छु।
मेरो छोराको जिना हराम भएको छ। मैले सपनामा के देखेँ थाहा छ?
किन उचाल्ने त मै दिनुले।
मैले अर्को पनि बच्चा पाएको छु रे।
मेरो छोरा यस्तो राम्रो छ, यति गोरो छ भनेर त्यो गर्दा त
होइन क्या सपनामा। अनि के भन्छु रे, पहिलाको छोरो त गोरो थियो, यो कसरी कालो आयो।
खाने खान्न रे खान्न रे खान्न रे मुख खुन्चाले खान्न रे खान्न लिटो खा खान्न।
खुवाइदिन्छु। ल गो
त्यस्तो सपना देखेको थिएँ मैले। पहिलाको त गोरो थियो, पछिको किन कालो आउन।
गाममा हिँड्ने त आऊ नबस्ने रे।
यो धेरै खानु मन लाग्ने त भोक लागेको मात्रै।
पकाउँछु मैले।
ए बाबु
खै न फोन गरिदिने।
आऊ आऊ खाना आऊ आऊ।
ए परवीन फोन गरिदिने,
एकचोटि भन्दैन मै त्यस्तो।
कति बजी हिजो भर्खर
ए यो भर्खर नुहाइदिया
एन्सरलाई फोन गर्ने रे, पैसा काटिरह रे। खै ल्याउनु मोबाइल,
अब आज जाने आजै काम
भित्र जानु।
म लक थाहा के
9 8 9 8 9 8।
98989।
त्यो पनि
कस्तो बोलिरह,
ठुलो बाल्टी ल्याएको काटियो त यो कोरीले अलिक कौको माटो लगाउनु पायो नि,
आफ्नोबाटै चल्छ यो फोन फेरि।
ऊ माथि त्यो लगाउने अनि रसी त्यहाँ रसी चुली हुन्छ नि त्यो।
त्यही पनि तान्न सक्नु पर्ला।
हजुर यसमा ब्यालेन्स काटेको काटेको गर्छ के भएर होला?
हाम्रो टोयलेट डरममा माटो भर्दै र उचाल्दै गर्नु त्यसो
नै त्यस्तो यो मेरो फोन होइन हुन त, ब्यालेन्स काटेको काटेको गर्छ। अनि एकचोटि फोन गरेर सोधिदिनु न के भएर हो अनि भनेर भन्नुभएको थियो, अनि त्यही भएर फोन गरेको।
यो अन्त फेरि के चप्पल नलाएर
अब त्यति गाह्रो हुन्छ कि त्योभन्दा माथि हुन्छ।
चप्पल लाउनु बिजे छैन।
नै त्यस्तो त केही भन्नुभएको छैन, आफ्नोबाटै ब्यालेन्स काट्छ, केही मेसेज पनि आउँदैन भन्नुभएको थियो।
खबुङ नगरे घन्टी कति पर्छ घन्टीलाई? 400 400 पर्छ।
ए हजुर त्यो एप्स तानेर हो त्यस्तो ब्यालेन्स काटेको? नै बन्द गर्न चाहन्छु।
ए हस् हुन्छ, ए हस् हुन्छ।
पनिरलाई कति पर्छ त? 50-60 रुपियाँ।
नै त्यस्तो कुनै जानकारी छैन।
एउटा पनिर किनेर दियो यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि। अब राजेश, राजेश, ए राजेश, तपाईँले यहाँ के एप्स तान्नुभयो अरे, राशिफल देखाउने एप्स, अनि त्यहीले काट्छ अरे दिनमा 9 रुपियाँ कति पैसा 3 दिनको अन्तरालमा।
बन्द गर्न मिल्दैन रे।
खाएको पर बाफ आइरहेको पुरै। ए त्यहाँदेखि कस्तो चुसो कहाँ कपडा धुन जानु छ, हिजो धोएन। अब कति लाग्यो खाना बनाइसकेँ। हामीलाई ढोका नै आयो नि, यो बिचको ढोका हो, यो 5 फुटको ढोका। अब खोला जान्छु, छिटो कपडा धुन्छु। आज धारा नआएर पानी पनि बोकेको छैन, खोलादेखि पानी बोक्नु पर्ने छ। मम्मी र सिरसारे अघि बिहान बोकेको, खै कति खेप बोकेँ मैले खाना बनाउँदाखेरि। छिटो खोला जानुपर्छ। योले लाग्यो, योले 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 यो फर्काले यो चिखिलो लाग्यो त फ्याँकै गयो हान्ने मेरो। यहाँ दामी बसेँ। चुन्नी बाँधेको थिएन मात्रै कस्तै लाग्यो भनेपछि माटो लगेर जाँदाखेरि हाँ कस्तै दुख्यो। म चाहिँ यहाँ किन हाम्रो घरमा सब काम गर्ने भनेपछि टाप कोही बस्दैनन् काम गर्नु। नि अङ्कल छिटो ल्याइदिनु क्या, माटो सक्यो। के बोक्नुहुन्छ त?
माटै बोक्दैन रे अब।
माटै बोक्दैन भन्नुहुन्छ के भनेर खै। हामी देउरानी कहाँ भागे भागे थाहा छैन, बिहानैदेखि रिसेर कता गए, कतिखेर कतिखेर झ्वास्स झ्वास्सदेखि आउँछन्, कता जान्छ जान्छन्। अष्टमी बुवा जान्छ।
एकदम छिटो, एकदम
एकदम छिटो नबिसेर माटो।
माटो बन्द भयो।
यहाँ चाहिँ इँटा कम्पनी, इँटा पुग्न लाग्न ख्याल चाहिँ मलाई पनि चाहियो केही केही कुरा, नत्र म पनि काम गर्दिनँ।
खानेकुरा चाहियो।
सबैले यो चाहियो ऊ चाहियो नत्र गर्दैन भन्छ, मलाई पनि चाहियो केही केही कुरा चाहियो मलाई नि।
राजाले ल ल
ल्याउनु। म चाहिँ यो ल्याउन पठाएको खाने भनेर यो खाँदै काम गर्थेँ म चाहिँ। इँटा पुऱ्याउने, माटो ओसार्ने, बुवा ल्याउनुहुन्छ मैले यहाँदेखि त्यहाँ लगिदिने। अब मम्मीले त्यो के अरे फर्सी काट्न राख्नु भएको उहाँ पठाइदिने। हात यस्तो छ, दिया त खाल्थेँ तर हात्ती के हो खाने हो, बरु पातमा दिन्न, यस्तो नि हेरा नगर्नु, मेरो हात यस्तो छ। माटो चाहियो अङ्कल, माटो चाहियो रे, छिटो यहाँ भाँडा यहीँ छन् सबै। इँटा पुग्ने चारवटा त सक्दैन, चारवटा फाल्नु लाग्छ, गाह्रो छ लाग्यो चारवटा। बुवाले मलाई भस्सुकै हेर्नुभयो। थिच्दैन, तिन चारवटा फालिदिनुहुन्छ भने ट्याक्क चुटीमा।
माटो सकियो,
माटो सकिएको
अनि यहाँ पुगेन।
माटो ल्याइदिने रे।
राजेश आइसक्यो। राजेश बेसीहरू घुम्यो।
बल्ले बल्ले हाम्रो त केही चाहिएको छैन, झुल चाहियो, पैसा छैन।
गारा दिने।
उधारो दिनु हुने भए राख्छ, पाल परा नटोकेस् है, पैसा तिर्नु पर्ला। मम्मी झुला झुल राख्नु। यहाँबाट उक्लिन सक्दिनँ एक त नास्ता खाएर पानी बोक भन्नुभयो, पानी बोक्न गएँ, एक खेप मात्रै पानी ल्याएको थिएँ, फेरि यहाँ माथि जा भन्नुहुन्छ।
प्लास्टिक कि
काफल लिएर आउनुभयो अरे, भिडियोमा देखाउँला भन्ने सोचेको थिएँ, तर के गर्ने, भित्र गइ जानुभयो राखेन। यहाँ पनि इट्टा भाइ, यहाँ पनि इट्टा भाइ, यति बिजोग भयो, के गर्ने र खै, यतिका मान्छे भएर पनि काम छैन नि अङ्कल। त्यहाँ पकाउनेलाई हातको छाला गयो कि पुरै, यहाँ गयो यहाँ गयो। काफल बाट्न लगाएर न, यी यहाँबाट पुऱ्याइदिनु। कति रुपियाँ आयो?
एउटा हालिदिनु न।
ओहो म त मलाई हो भनेर कति रुपियाँ भनेर। ए अङ्कल लाउनु रे काफल, अघि त आन्टीले ल्याइदिएको के।
हो
खै अरू तर बाट्न बसे कसरी
यहाँ बाउको नानी छैन क्या? ल बाउ लग्यो,
बसेकै धेरै हो क्या त्यहाँ देप्चीमा।
ल बाउ लग्यो।
ए बा
लास्ट म खोजीमा होला।
छोरो पर्छ, पर्नु पनि भर्छेन।
उता सोफा सेट जस्तै कुर्सी कुर्सीमा बसेर मस्तको जिन्दगीमा खाइरहने, आज मलाई चाहिँ आन्न भने बुवाले पठाउनु भयो।
तपाईँ को जाने यहाँ?
त्यस्तो नगरी अलिक
के कोल जाने भने म त पहिला पानी ल्याउनु जा भन्नुभयो, पानी ल्याउनु गएँ, एक खेप भर्खर ल्याएको थिएँ, अनि फेरि माथि जा भन्ने,
पर्दैन
ठ्याक्कै हुन्छ के नारायण।
फेरि मलाई हातहरू काटेर कस्तो भइसक्यो। आफू चाहिँ मालिकहरू जस्तो गर्ने, मलाई नदिने। छिटो के अरे
माथि गएको फाइदा।
माथि गएको फाइदा। कठै मेरो जिन्दगी कति आयो धेरै आउँछ क्या भन्ने सोचेको थिएँ।
अब त धेरै अहिले त्यत्रो समाज थाहा पाउनु भएन कति कति आयो।
त्यहाँको धेरै देखिरहेको छु, त्यहाँ देखिरहेको छु त मैले, यति आयो मलाई चुकिलो छ क्या। अब आनन्द भयो हामीलाई, एकछिन विश्राम, काफल खाइयो, अब विश्राम। त्यहाँले त्यो मिलाउन लाग्नु भएको क्या, यो गाह्रो मिल्दै मिलेन भनेको, यो ज्यादा सल भइगयो माथि गइगयो, यो चाहिँ गएन। अनि त्यही भएर यस्तो टुक्रा गुचो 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 पारेर हाल्नु पऱ्यो नि अङ्कल, नमिलेर यस्तो गराउनु भएको बिचरा। घर बनाउनु कहाँ सजिलो लाग्यो नि अङ्कल।
यहाँहरूको लागि एक लाइक र एक सब्सक्राइब गर्ने भने।
अघि आफ्नो त करामा चाहिँ किन आउनुभयो त उफ्र? अघि मलाई कति गाली गर्नुभएको थियो हेर्नु अङ्कल, के भन्नुहुन्थ्यो, कसले पठायो तपाईँलाई त्यहाँ माथि रे? बुवाले पठाउनु भन्नु त सोध्नु त, थर्काउनु भएको थियो मलाई। पहिला पहिला तपाईँले पठाउनु भयो, पछि बुवाले पठाउनु भयो मलाई। बे कामको जस्तो पठाउनुहुन्छ कि, मल जति काम कसले गर्ला र भन्नु नमिल्ने। घाँटी नै खसखस गऱ्यो, कसले गाली गऱ्यो, घरे आउलिस् भनेर। बाबुले माला छिन्दैन, फेरि एक साइडको दुइटा, एक साइडको एउटा। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरी मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.